हुन्छ, त्यसै गरिकन हामी कोरसबाट 306 नम्बरको अर्को गीत गाउनेछौँ। 306 नम्बरबाट हामी दूध बग्ने देशमा जाने हो भन्ने हामी गीत गाउनेछौँ। कोरस नम्बर 306 तपाईँहरूसँग छ भने 306 पल्टाउनुहोस्, छैन भने तपाईँहरू हामीसँग गाउनुहोस् है। हुन्छ, कोरस नम्बर 306, दूध बग्ने देशमा जाने हो।
नम्बरबाट हामी अर्को गीत गाउनेछौँ। सिंहासनमा विराजमान मेरा येशू राजा, मलाई प्रेम गर्ने मेरा मुक्तिदाता। सिंहासनमा विराजमान मेरा येशू राजा, मलाई प्रेम गर्ने मेरा मुक्तिदाता। आउनु सँगै भन्नेछौँ, महिमा दिनेछु, महिमा दिनेछु तपाईँलाई। मेरो पाप क्रुसमा टाँग्नुभयो, मेरो पाप क्रुसमा टाँग्नुभयो, नयाँ जीवन दिनुभयो हामीलाई। मेरो प्राणले गर्दछ प्रशंसा तपाईँको। जाति जाति हामी सबै गर्छौँ स्तुति तपाईँको। येशूले दिनुभयो स्वतन्त्र यो जीवनमा। जाति जाति हामी सबै गर्छौँ स्तुति तपाईँको। येशूले दिनुभयो, येशूले दिनुभयो स्वतन्त्र यो जीवनमा।
हेलो, हुन्छ सबैजनालाई जय मसीह। हुन्छ, हामी आराधनाको भागमा जानेछौँ। हामी सबैजना उठौँ।
भजन सङ्ग्रह 115बाट अनि 17बाट के पढ्नेछु। भजन सङ्ग्रह यस्तो 115मा यस्तो लेखेको छ, हाम्रो होइन हे परमप्रभु, हाम्रो होइन, तर तपाईँको करुणा र विश्वसनीयताको खातिर तपाईँको आफ्नै नाउँको महिमा होस्। हाम्रो होइन हे परमप्रभु, हाम्रो होइन, तर तपाईँको करुणा र विश्वसनीयताको खातिर तपाईँको आफ्नै नाउँको महिमा होस्। यहाँ चाहिँ के भनेको छ भने हाम्रो होइन तर प्रभु तपाईँको महिमा भएको होस्, होइन? जब हामीले आराधनामा प्रभुलाई हामी धन्यवाद चढाउँछौँ त्यो बेला प्रभु तपाईँको महिमा भएको होस्। हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर। हे सबै जन हो, उहाँको जय जयकार गर, किनकि हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। परमप्रभुलाई म प्रेम गर्दछु, किनभने उहाँले मेरो आवाज सुन्नुभयो, करुणाको निम्ति मेरो पुकार सुन्नुभयो। उहाँले आफ्नो कान मतिर फर्काउनु भयो, यसकारण म बाँचुन्जेल उहाँको पुकार गर्नेछु। मृत्युको बन्धनले मलाई अल्मलाइदियो र चिहानको वेदना ममाथि आइपर्यो, दुःख र शोकले मलाई छोप्यो। तब मैले परमप्रभुको नाउँमा पुकार गरेँ, हे परमप्रभु मलाई बचाउनुहोस्। परमप्रभु अनुग्रहकारी र धर्मी हुनुहुन्छ, हाम्रा परमेश्वरको करुणा पूर्ण हुन्छ। हामीले यहाँ भजन सङ्ग्रहको पुस्तकभरिमा हामीले पढ्यौँ कि हाम्रो प्रभु योग्य हुनुहुन्छ, हाम्रो होइन तर प्रभु तपाईँको महिमा भएको होस्। आज हामीले आफूलाई उचाल्ने होइन तर प्रभुलाई उचाल्ने, आज माग्ने होइन आराधनामा तर प्रभुलाई धन्यवाद दिने, होइन? हामीले आराधना गर्दाखेरि प्रभुलाई हामी धन्यवाद दिँदाखेरि हामीले अरू व्यक्तिलाई हामीले डिस्टर्ब नगरिकन हामीले गर्नुपर्छ। यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ, किनभने कतिचोटि हामीले धन्यवाद चढाउँदाखेरि अर्को व्यक्तिले आराधना गर्न सकिरहेको पनि हुँदैन। त्यही भएर हामीले आफ्नो आवाज आफूले सुन्ने गरी हामीले सुन्दै प्रभुलाई हामी धन्यवाद चढाउँ। त्यसले गर्दाखेरि चाहिँ अर्को व्यक्तिलाई पनि आराधना गर्नलाई सहज हुन्छ। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ जब प्रभुलाई हामी धन्यवाद चढाउँछौँ। अनि हामीले आफूलाई उचाल्ने होइन तर प्रभुले हाम्रो जीवनमा के गर्नुभयो त्यो कुरालाई चाहिँ प्रभुलाई हामीले धन्यवाद दिने हो। आराधनामा माग्ने होइन, होइन प्रभु मलाई यो दिनुहोस्, यो दिनुहोस्, यो दिनुहोस् होइन, तर प्रभु तपाईँले मलाई के गर्नुभयो, प्रभुलाई धन्यवाद दिने। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ त्यो समयको लागि। फेरि पनि हामी तपाईँको अगाडि आएका छौँ र तपाईँको नजिक हामी आएका छौँ। अनि प्रभुजी आज हामी आराधनामा जस्तै हामी तपाईँको अगाडि हामी आएका छौँ, प्रभुजी तपाईँले हामीलाई ग्रहण गर्नुहोस्, यो प्रार्थना हामी तपाईँसँग गर्छौँ। हालेलुया। प्रभुजी सोलोमनले जब आफूले बनाएको परमेश्वरको मन्दिरलाई जब उसले अर्पण गरे प्रभुजी, तब उनले एउटा कुरा भने कि प्रभु तपाईँको उपस्थिति यो मन्दिरमा रहेको होस्। प्रभु यो मन्दिरमा आएर जसले तपाईँको नाउँमा प्रभुजी धन्यवादको बलिदानहरू चढाउँदछ, उनीहरूको प्रार्थना, उनीहरूको धन्यवाद प्रभु तपाईँले सुनिदिनुहोस् भनेर सोलोमनले इतिहासको पुस्तकमा हामी पाउँछौँ। उसले त्यो मन्दिरलाई अर्पण गर्दाखेरि उनले एउटा प्रभुसँग प्रार्थना चढाएको छ अनि प्रभुले त्यो करारलाई चाहिँ स्वीकार गर्नुभएको छ र करार बाँध्नु भएको छ। यदि कोही व्यक्ति परमेश्वरको मन्दिरमा भवनमा आएर धन्यवाद चढाउँछ भने उसको धन्यवादका शब्दहरू, उसको प्रार्थनाहरू चाहिँ म सुन्नेछु भन्नुभएको छ। आज हामी परमेश्वरको उपस्थितिमा छौँ र प्रभुले आज हाम्रो प्रार्थना धन्यवादका शब्दहरूलाई सुन्नुहुन्छ। हालेलुया। आउनुहोस् हामी गीतहरू गाइकन हामी प्रभुलाई हामी धन्यवाद दिनेछौँ कि उहाँ जीवित हुनुहुन्छ, उहाँ हाम्रो बिचमा हुनुहुन्छ। अनि यही कारण हो आज हामी रमाउने कि उहाँ हाम्रो बिचमा हुनुहुन्छ। हालेलुया। धन्यवाद प्रभु।
आउनुहोस् सबैको साथ ताली बजाउँदै प्रभुलाई हामी धन्यवाद दिनेछौँ।
जागृत गराउनुहोस्। तपाईँको त्यो प्रेमले हाम्रो हृदयहरूलाई बलियो तुल्याइदिनुहोस्, ताकि हामी तपाईँलाई हाम्रो सारा हृदयले प्रशंसा गर्न सकौँ। तपाईँको सुन्दरतालाई खोजी गर्ने हृदयहरू आज हाम्रो बिचमा तपाईँले पठाइदिनुहोस्। तपाईँको मुहारलाई हेर्ने हृदयहरू तपाईँ प्रभुले हाम्रो बिचमा जागृत गराइदिनुहोस्। तपाईँलाई साँच्चै हृदयबाट पुकार्ने हृदयहरू, हाम्रो हृदयबाट त्यो भक्ति चढाउने हृदयहरू तपाईँ प्रभु, तपाईँको आत्माले हाम्रो हृदयलाई जागृत गराइदिनुहोस् प्रभु, किनकि तपाईँको जस्तो अरू प्रेमहरू कसैको छैन। हाम्रो हृदयहरूमा त्यो ध्यान तपाईँ प्रभुले दिनुहोस्, ताकि हामी तपाईँलाई खुला हृदयले प्रशंसा गर्न सकौँ। साँच्चै हाम्रो हृदयको भेटी हामी तपाईँको सामु ल्याउन सकौँ। ओ हालेलुया। तपाईँको आत्माको निम्ति साँच्चै तृषित हुने हृदयहरू तपाईँ प्रभुले दिनुहोस्। अनि यो समय तपाईँको उपस्थितिलाई हामी छुने हृदयहरू तपाईँ प्रभुले दिनुहोस्। हालेलुया, हालेलुया। तपाईँको आत्माको निम्ति तृषित हुने हृदयहरू, तपाईँको पवित्र आत्माको निम्ति तृषित हुने हृदयहरू, तपाईँको प्रेम अनि तपाईँको सुन्दरतालाई खोजी गर्ने हृदयहरू। ओ हालेलुया परमेश्वर, हालेलुया। हो येशू, साँच्चै तपाईँको निम्ति भोकाउने, तपाईँको निम्ति तृषित हुने हृदयहरू आज तपाईँ प्रभुले हाम्रो बिचमा दिनुहोस्। हाम्रो कुनै पनि समयलाई खेर फाल्न हामी यो ठाउँमा आएका छैनौँ, तर हाम्रो येशू जो जीवित हुनुहुन्छ, हामी उहाँलाई हाम्रो हृदयदेखि धन्यवाद चढाउन आएका छौँ। आउनुहोस्, हामी कोही पनि चुप नबसौँ, तर उहाँले हाम्रो जीवनमा गर्नुभएका महान अनि आश्चर्यजनक कामहरूको निम्ति धन्यवाद दिउँ। किनकि जब येशूले कुनै पनि आश्चर्य कर्म गर्नुहुन्थ्यो, तब उहाँले पहिला भन्नुहुन्थ्यो, स्वर्गमा बस्नुहुने पिता तपाईँलाई धन्यवाद, किनकि म जान्दछु तपाईँले मेरो पुकारा सुन्नुहुन्छ। अनि आज हामीले यो कुरा थाहा पाउनुपर्छ, जब हामी येशूको नाउँलाई उचाल्छौँ, जब हामी येशूको नाउँलाई हामी उचाल्छौँ, तब तपाईँ र मेरो जीवनमा चङ्गाई अनि आश्चर्य कर्महरू उहाँले ल्याउनु हुनेछ। यसै कारण तपाईँ र म अरू कुनै कुरालाई नसोचौँ, तर येशूको नाउँलाई हामी उचालौँ। विगतका दिनहरूमा उहाँले तपाईँ र मेरो जीवनमा के कस्ता कामहरू गर्नुभयो ती सबै कुरा सम्झिनुहोस् अनि येशूको नाउँलाई धन्यवाद दिनुहोस्। किनकि उहाँले आफ्नो वचनमा भन्नुभएको छ, यदि तिमीहरूले मेरो कुरा साँच्चै सुन्यौ र मेरो करार पालन गर्यौ भने यो सबै जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ। उहाँको प्रतिज्ञा तपाईँ र मेरो निम्ति अहिले पनि जीवित छ। यदि साँच्चै हामीले उहाँको करारलाई हामीले पालन गर्यौँ भने उहाँको बहुमूल्य निज धन हामीलाई उहाँले तुल्याउनु हुनेछ। हालेलुया। हो, तपाईँको पवित्र आत्माको निम्ति तृषित हुने हृदयहरू, तृष्णा।
हामी हाम्रो हातहरू उचालिकन भनौँ, मरुभूमिमा पानी खोज्ने यात्री तृष्णा देऊ, तृष्णा देऊ मलाई। आउनुहोस्, हामी प्रत्येकले यो कुरालाई स्वीकारौँ। पवित्र आत्माको। आउनुहोस्, हामी भनौँ, तृष्णा देऊ मलाई, तृष्णा देऊ मलाई, पवित्र आत्माको पिउनेछु मलाई, मरुभूमिमा पानी खोज्ने यात्री झैँ। मरुभूमिमा, मरुभूमिमा पानी खोज्ने यात्री झैँ। साँच्चै नै येशूले भन्नुभएको कुरालाई आज हामी यो समय मनन गर्नेछौँ कि जब उहाँले भन्नुभयो कि जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ अनि तिमीहरूले शक्ति पाउनेछौ। यो पवित्र आत्माले मात्रै तपाईँ र मलाई त्यो शक्ति दिन सक्नुहुन्छ अनि हामी पृथ्वीको अन्तिमसम्म उहाँको साक्षी हुन सक्नेछौँ। अनि पावलले भन्नुभएको कुरालाई हामी सम्झनेछौँ कि जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै थोक गर्न सक्छु। हामी अरूलाई क्षमा दिन सक्छौँ, हामी अरूलाई प्रेम गर्न सक्छौँ जब उहाँको शक्ति हामीमा आउँछ। जब हामीमा उहाँको शक्ति आउँछ, संसारका सबै कुराहरू व्यर्थ लाग्छन्। हामीले सोचेका, हामीले भोगेका कुराहरू सबै व्यर्थ लाग्छन् जब पवित्र आत्माको शक्ति तपाईँ र ममा आउँछ। यसकारण हामी भनौँ, प्रभु पवित्र आत्मा तपाईँ हामीमा आउनुहोस्। हाम्रो हृदयमा जे कुराले भरिएको भए तापनि आज हामी खाली गरिकन भन्नेछौँ, पवित्र आत्मा हाम्रो हृदयहरूलाई भर्नुहोस् ताकि हामी हिल हुन सकौँ, ताकि हामीले चङ्गाई पाउन सकौँ, हामी क्षमा गर्न सकौँ, हामी प्रेम गर्न सकौँ, हामी ती घुँडाहरूलाई अझ हामी तागतमा परिवर्तन गर्न सकौँ उहाँको वचनद्वारा। हामीले सुसमाचार नदिएका ठाउँहरूमा हामी सुसमाचार प्रचार गर्न सकौँ। अनि मानिसहरू जब निराशामा परिरहेका हुन्छन् ती व्यक्तिहरूको बिचमा गएर हामी आशाको वचन बोल्न सकौँ। अनि यही हो उहाँको शक्ति, अनि यही नै हो पवित्र आत्माको शक्ति है। हाम्रो स्वरहरूलाई केवल, हाम्रो सुस्केराहरूलाई केवल त्यो सिंहासनतर्फ हामी येशूको नाउँलाई हामी धन्यवाद दिइकन भन्नेछौँ, पवित्र आत्मा हाम्रो हृदयहरूमा तपाईँ बास गर्नुहोस्। हाम्रो हृदयहरूलाई नयाँ शक्तिले तपाईँ प्रभुले भर्नुहोस्। तपाईँको शक्तिले, तपाईँको अभिषेकले आज हामी हरेकलाई भर्नुहोस्, ताजा गराउनुहोस्, ताजा गराउनुहोस्। हामीले जित्न नसकेको कुराहरूलाई हामी जित्दै जानेछौँ केवल तपाईँको शक्तिले, केवल तपाईँको शक्तिले, केवल तपाईँको शक्तिले प्रभु। हालेलुया, हालेलुया, हालेलुया। आउनुहोस्, हामी सबैजनाले मुख खोल्नेछौँ। पवित्र आत्माको शक्तिलाई हाम्रो प्रयासले, हाम्रो बुद्धिले होइन, तर केवल येशूको आत्मालाई हामी हाम्रो हृदयमा हामी बोलाउनेछौँ। हामी प्रत्येकले भनौँ, पवित्र आत्मा हामीमा आएर बास गर्नुहोस्। हाम्रा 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 हृदयहरूलाई जागृत गराउनुहोस्, हाम्रो हृदयहरूलाई बल दिनुहोस्, हाम्रो हृदयहरूलाई शक्ति दिनुहोस्। ओ हालेलुया। ताकि तपाईँको नाउँ, तपाईँको मृत्यु अनि पुनरुत्थानलाई घोषणा गर्ने त्यो हृदयहरू तपाईँ प्रभुले निर्माण गर्नुहोस्। ओ ओ।
तपाईँको आत्माले, येशू तपाईँको आत्माले, तपाईँको अनुग्रहको प्रशस्तताले, तपाईँको प्रेमको प्रशस्तताले आज हामी हरेकको हृदयलाई भर्नुहोस्, ताकि हामी थाहा पाउन सकौँ तपाईँ प्रभुले हामीलाई कति प्रेम गर्नुहुन्छ भनिकन, ताकि हामी थाहा पाउन सकौँ तपाईँले हाम्रो निम्ति के गर्नुभयो भन्ने कुरा। ओ हालेलुया, ओ हालेलुया, ओ हालेलुया, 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 हालेलुया। फेरि एकपल्ट हाम्रो हृदयलाई ताजा गराउनुहोस्, फेरि एकपल्ट मलाई ताजा गराउनुहोस्, फेरि एकपल्ट मलाई नयाँ तुल्याउनुहोस्, फेरि एकपल्ट मलाई ताजा गराउनुहोस्, फेरि एकपल्ट मलाई नयाँ तुल्याउनुहोस्। आउनुहोस् हामी भनौँ, फेरि एकपल्ट मलाई ताजा गराउनुहोस्, फेरि एकपल्ट मलाई नयाँ तुल्याउनुहोस्, फेरि एकपल्ट, फेरि एकपल्ट मलाई नयाँ तुल्याउनुहोस्, फेरि एकपल्ट मलाई नयाँ तुल्याउनुहोस्, फेरि मलाई नयाँ तुल्याउनुहोस्। फेरि एकपल्ट मलाई ताजा बनाउनुहोस्। फेरि एकपल्ट मलाई ताजा गराउनुहोस्। आहा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। आउनुहोस्, हामी सबैले भनौँ, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। आउनुहोस्, हामी एउटै स्वरमा भन्नेछौँ, आओ पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, चालु।
साँच्चै हाम्रो हृदयले थाहा पाउन सकौँ तपाईँको प्रेमलाई, तपाईँको हृदयलाई हामी जान्न सकौँ, बुझ्न सकौँ। हालेलुया। तपाईँ हाम्रो सामर्थ्य हुनुहुन्छ, तपाईँ हाम्रो बल हुनुहुन्छ, तपाईँ हाम्रो चट्टान हुनुहुन्छ, तपाईँ हाम्रो आशा हुनुहुन्छ प्रभु, तपाईँ हाम्रो भरोसा हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ हाम्रो ज्योति हुनुहुन्छ, हामी हिँड्ने बाटोको तपाईँ ज्योति, हामीलाई सामर्थ्य प्रदान गर्ने एकमात्र हाम्रो येशू तपाईँ हुनुहुन्छ। चङ्गाई, आश्चर्य कर्म त केही होइनन् तपाईँको नजरमा, तर हाम्रो निम्ति प्रभु तपाईँले हामीलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा थाहा पाउनु नै हाम्रो निम्ति अझ महत्त्वपूर्ण कुरा हो। अनि त्यही कुराले हामीलाई तपाईँमा बल प्रदान गर्छ, त्यही कुराले हामीलाई तपाईँ प्रभुमा तपाईँको स्तुति गर्नलाई, तपाईँलाई महिमा दिनलाई बल प्रदान गर्दछ। प्रभु तपाईँलाई धन्यवाद। हामी साँच्चै धन्यवादी छौँ प्रभु तपाईँमा। हाम्रो स्तुति, प्रशंसा अनि महिमा हामी तपाईँलाई नै दिन्छौँ। केवल तपाईँ मात्र योग्यको हुनुहुन्छ। हाम्रो हृदय केवल तपाईँको निम्ति तृषित हुन्छ, तपाईँको उपस्थितिको निम्ति। धन्यवाद प्रभु, तपाईँले गर्नुभएको सबै महान कामहरूको निम्ति, तपाईँले गर्नुभएको सबै असल कामहरूको निम्ति धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँको नाउँको स्तुति होस्, तपाईँको नाउँको प्रशंसा होस्, तपाईँको नाउँको जय जयकार होस्। सारा आदर, महिमा, प्रशंसा तपाईँलाई येशू प्रभुको नाउँमा।